सबैलाई नमस्कार। यो च्यानल हेरेर बस्नुभएका हाम्रा खरसाङवासी, हामी व्यवसायी सङ्गठनको हामी एउटा प्रतिनिधिले आज हाम्रा जीटीए अध्यक्ष चिफ्सलाई हामीले एउटा मिटिङमा भेटघाट गऱ्यौँ। अनि म्युनिसिपालिटी भिसीसँग पनि हाम्रो बातचित भयो, टाउन कमिटी हलमा बातचित भयो हाम्रो। अनि हामीले एउटा उहाँहरूले एउटा वचन दिनुभएको थियो हामीलाई, एक महिनाभित्र हामीले एउटा दोकान तय गरेर तपाईँहरूलाई त्यहाँ सिफ्ट गर्छु भनेर। अनि हामीले एउटा यो त एकदमै उहाँहरूलाई हामीले धन्यवाद पनि दिन्छौँ। हामी यो उहाँहरूले यो दोकान हामीलाई त्यो एउटा पर्मानेन्ट जग्गा एउटा गरिदिनु भएकोमा। र हाम्रो चाहिँ एउटा रिक्वेस्ट के थियो भन्दाखेरि, अब त्यो बनिन्जेल चाहिँ हामीलाई एकदमै घर चलाउन एकदमै गाह्रो भयो। आज 20-25, 20 दिन हाम्रो दोकान बन्द भएको भइसक्यो। अनि अध्यक्षलाई हामीले एउटा रिक्वेस्ट गऱ्यौँ, हामीले यो नबनिन्जेल चाहिँ हामीलाई काहीँ न काहीँ एउटा जहाँ अलिकति जग्गा फाका छ त्यो जग्गामा सानो दोकान लगाएर बसेर चाहिँ हामी केही गर्छौँ भनेर हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, केही दिन म्युनिसिपालिटीसँग एउटा मिटिङ गरेर एउटा केही न केही म तपाईँहरूलाई यसको गर्छु, यो हामीले नबनिन्जेल चाहिँ कुनै एउटा हल कुनै जग्गामा चाहिँ तपाईँहरूलाई एउटा कुनै जग्गा एउटा मैले एउटा लाउने एउटा गर्छु भनेर उहाँले वचन दिनुभएको छ। तर यसको लागि हामी अध्यक्ष महोदयलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि हामीलाई यो पनि छ कि हामीले अब अहिलेसम्म हामीले म्युनिसिपालिटी यहाँ हामीले एउटा साथ दिएरै नै गर्दैछौँ। दोकान भत्क्यो, दोकान उठ्यो होइन, अब रोजीरोटी जाँदैछ, एउटा त्यति गर्दा पनि हामीले साथ दिएरै गर्दैछौँ काम। अब उहाँहरूपट्टि पनि हामीलाई एउटा आशा छ ठुलो, अब हामीलाई पनि अवश्य साथ दिनुहुन्छ भनेर। अब अहिले दिनदिनै अवस्था बिग्रिएर गयो, कोही बुढापाको हुनुहुन्छ, कोही अब घरमा बिमारी छ, कसैको घरमा मरौ छ। अब यसले गर्दाखेरि हामी धेरै नै मार्कामा छौँ। अनि जति पनि हाम्रो व्यापारी हुनुहुन्छ हाम्रो बजारको, जस्तै Chamber of Commerce, Tailor of Commerce, उहाँहरूप्रति पनि हामी गर्छौँ। उहाँहरू हामी एकसाथ भएरै काम गर्नुपर्ने हुन्छ होइन। अब हामीलाई पनि केही उहाँहरूले कुनै पनि सहयोग गर्न चाहनुहुन्छ भने, कुनै सल्लाह दिन चाहनुहुन्छ भनेदेखि उहाँहरूले दिइसक्नुहुन्छ। हामी उहाँहरूप्रति पनि यो छौँ। हुन त हामी अब सानो एउटा बरन्डामा एउटा नालीमाथि बसेर व्यवसाय गर्ने हौँ हामी। आजको दिनमा हामीलाई धेरै गाह्रो भएको छ। र अर्को कुरा, यो म्युनिसिपालिटीले जो चाहिँ गर्दैछ यो एउटा राम्रो पनि छ हेर्नुहोस्, किनभने नाली झोडा सबै बन्द भएको कारणले गर्दाखेरि आज हामीले एउटा यसलाई हामीले नेगेटिभली सोचेको छैनौँ, यो राम्रो काम छ। तर हामीलाई चाहिँ एउटा व्यवसाय गर्ने जग्गा एउटा राम्रो यो हामीले यो नबनिन्जेलसम्म चाहिँ हामीलाई यो दिलाइदिनु भयो भने चाहिँ एउटा हामीले एउटा राम्रो पनि भएर जान्थ्यो। अनि सबैले उहाँप्रति हामी भरोसा पनि गरेको छौँ, उहाँले वचन पनि दिनुभएको छ। अनि केही दिनभित्र फेरि उहाँसँग बसेर हामी सल्लाह गरेर उहाँले के कस्तो गर्नुहुन्छ यसको सल्लाह फेरि हामी हजुरहरूप्रति दिने नै छौँ। धन्यवाद। राजेन छेत्री।